सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र उद्घाटन सम्बन्धी प्रसङ्गबाट। मुख्यमन्त्री लालबाबु राउतले रेडियो नेपाललाई अनेकतामा एकताको सूत्रधार बन्न सुझाव दिनुभएको छ। महोत्तरीको बर्दिवासमा रेडियो नेपालको प्रदेश नम्बर 2 प्रादेशिक प्रसारण सेवाको समुद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले मुलुकलाई एउटै भाषा एउटै भेषको मानसिकताबाट माथि उठ्न प्रादेशिक प्रसारण मार्फत स्थानीय भाषाहरूलाई प्राथमिकतामा राख्नु स्वागत योग्य रहेको बताउनुभयो। स्थानीय भाषामा प्रसारण गरिने समाचार, सूचना, मनोरञ्जन तथा सामग्रीहरूले सम्पूर्ण नेपालीहरूमा रेडियो नेपालप्रतिको अपनत्व बढ्ने उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले मैथिली, भोजपुरी, बज्जिका, मगहीका साथै हिन्दी, थारू लगायतका भाषाहरूलाई समेत प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। प्रादेशिक प्रसारणको शुभारम्भपछि केन्द्रीय प्रसारणमा रहेको मैथिली, भोजपुरी लगायतका भाषाको प्रसारणलाई समेत निरन्तरता दिन मुख्यमन्त्री राउतले आग्रह गर्नुभएको हो। कार्यक्रममा प्रमुख अतिथि संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संघीयताको जननी प्रदेश 2लाई संघीयताको सफलताको अगुवा समेत गर्नु ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संघीयताको माग यसै भूमिबाट भएको हो। संघीयताको सफलताको लागि प्रदेश 2ले चालिने कदम अन्य प्रदेशका साथ संघका लागि समेत मार्गदर्शक हुने बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीयता र संविधान विपरीत अघि बढिरहेको सरकारले सब प्रदेशलाई पंगु बनाउन खोजेको आरोप लगाएका छन्। निधिले वर्तमान कम्युनिस्ट सरकार संघीयता र संविधान विरोधी रहेको आरोप लगाउँदै प्रदेशलाई अधिकारविहीन बनाउँदैतर्फ उद्यत रहेको बताउनु भएको छ। पार्टीका जागरण अभियान अन्तर्गत शनिबार धनुषाको ढल्केबरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै निधिले संविधान र संघीयता अनुसार प्रदेशहरूले अधिकार पाउनु पर्थ्यो, तर सरकारले प्रदेशलाई निरीह बनाएर सबै अधिकार सिंहदरबारमा केन्द्रित गरेको छ। संघीय शासन प्रणाली अनुसार सिंहदरबारको अधिकार प्रदेश तथा पालिकासम्म पुग्नु पर्ने हो, निधिले भन्नुभयो। तर उल्टै सबै अधिकार काठमाडौँमा केन्द्रित गरिँदैछ। वर्तमान सरकारले देखाएको रवैयाका कारण नेपाली जनताले संघीयताको अनुभूति गर्न पाइरहेको छैन। लोकतान्त्रिक मूल्य मान्यता विपरीत सरकारले अदालत, संवैधानिक निकायहरू कब्जा गर्न खोजिरहेको छ, उपसभापति निधिले भन्नुभयो। हुँदाहुँदै अब रेडक्रस, परिवार नियोजन, नेपाल स्काउट जस्ता सामाजिक संस्थाहरूलाई पनि कम्युनिस्टकरण गरिँदैछ। सरकार संविधान र संघीयता विपरीत अगाडि बढिरहेको भन्दै निधिले सरकार विरुद्ध जुनसुकै समय आन्दोलनमा होमिने अवस्था आउन सक्ने भएकोले तयार भएर बस्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेन्द्र यादवले केन्द्र र प्रदेश सरकार दुवैले मधेसी जनतालाई ठग्ने काम गरेको आरोप लगाउनुभयो। संविधान मधेस विरोधी रहेको भन्दै केन्द्रीय सदस्य यादवले 65 जनालाई शहादत दिन लगाएर तात्कालीन संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सोही संविधान अनुसार अहिले सरकारको उपप्रधानमन्त्री बनेको बताउनुभयो। कम्युनिस्ट नेतृत्वको संघीय सरकारका साथै प्रदेशलाई मधेसवादी भन्ने दलहरूले संविधान संशोधन गराउन नसक्ने भन्दै उनले अब यो जिम्मेवारी नेपाली कांग्रेसले पूरा गर्ने दावी गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना, प्रदेश 2 का संसदीय दलका नेता राम सरोज यादव लगायतका नेताहरूले सम्बोधन गरेका थिए। यसअघि नेपाली कांग्रेस कार्यकर्ताहरूले मिथिला नगरपालिकाको ढल्केबरमा सरकारको विरोधमा प्रदर्शन गरेको थियो। ठूलो संख्यामा सहभागी भएको कांग्रेस कार्यकर्ताहरू प्रदर्शनका क्रममा सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। साप्ताहिक रूपमा कमला सफाईमा जुटेका कमला बचाउ अभियानका अभियानीहरूले शनिबार सिरहा पुगेका थिए। सिरहाको कल्याणपुर नगरपालिका वाडा नम्बर 4 चिकना घाटमा कमला नदीको महत्व र वृक्षारोपणको महत्वबारे स्थानीय सर्वसाधारणलाई सचेतनात्मक अन्तर्क्रिया कार्यक्रम गरेपछि कमला बचाउको लागि उनीहरू पनि तत्पर रहेको प्रतिक्रिया दिएका छन्। कमला बचाउ अभियानका अध्यक्ष विक्रम यादवको अगुवाईमा गएको टोलीले कमला नदीको छोएको चिकना घाटको कमला किनारमा कल्याणपुर नगरपालिकाका मेयर सूर्यनारायण मण्डलको विशेष उपस्थितिमा आम सर्वसाधारणहरूलाई कमला नदीको धार्मिक एवं वैज्ञानिक महत्वबारे प्रकाश पारिएको थियो। अध्यक्ष यादवले कमला नदीको महत्व र यस लाई बचाउनै पर्ने आवश्यकताबारे प्रकाश पारेका थिए। अभियानका क्रममा बोल्दै मेयर मण्डलले कमला बचाउ अभियान एक अति महत्त्वपूर्ण अभियान भएको बताउँदै यसमा नगरपालिकाबाट हुन सक्ने सहयोग र आफूले गर्नुपर्ने सहयोगका लागि तत्परता देखाए। कमला नदीको संरक्षणका लागि त्यसको पानीलाई शुद्धिकरण गरी नगरका जनतालाई सहजै उपलब्ध गराउन सके सुनमा सुगन्ध हुने बताए। वडा अध्यक्ष दिपेन्द्र बरबरिया यादवको अध्यक्षतामा गरिएको संक्षिप्त अन्तर्क्रिया कार्यक्रममा सहभागी स्थानीयहरूले हरेक तवरबाट कमला नदीको अस्तित्व बचाउनको लागि आफूहरू तयार रहेको प्रतिबद्धता जाहिर गरेका हुन्। कमला नदी धार्मिक र ऐतिहासिक महत्त्व बोकेको कारण पनि त्यसको संरक्षणको लागि आफूहरूले जुट्नुपर्ने बताएका थिए। साप्ताहिक कार्यक्रममा विशेष अतिथिको रूपमा सहभागी भएका चिपचित अभियानी एवं कमला बचाउ अभियानका सल्लाहकार सुरेश शर्मा, असहाय मञ्चका अध्यक्ष वैद्यनाथ शाह, वडा अध्यक्ष मोहम्मद मोतीबुल राइन, कमला बचाउ अभियान अभियानी विनोद महरा, सुरेन्द्र यादव, श्रीप्रसाद यादव, राजकिशोर सहलैता लगायतले कमला बचाउ अभियानको खुलेर सराहना गरेका थिए। साप्ताहिक अभियानको क्रममा अभियानी शर्मा र समाजसेवी शाह थपिएपछि उनीहरूबीच बेग्लै उत्साह थपिएको थियो। विभिन्न समाजसेवी नागरिक समाजको उपस्थितिमा पर्यावरण दिवसका अवसर पारेर त्यसको महत्त्वबारे जनचेतना फैलाइएको जनाइएको छ। धनुषाको सबैलामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। ज्यान जानेमा सबैला नगरपालिका 10 मिश्रीपट्टिका 20 वर्षीय राकेश यादव रहेको प्रहरीले जनाएको छ। शनिबार दिउँसो 12:30 बजे सबैला नगरपालिका 5 मकनाहामा ज 1 त 1002 नम्बरको ट्र्याक्टर तीव्र गतिका कारण सडक छेउमा पल्टिएर दुर्घटना भएको। दुर्घटनामा चालक घटनास्थलमै मृत्यु भएको जनाएको छ। मृतकको शवलाई पोस्टमार्टमको लागि जनकपुर अञ्चल अस्पताल ल्याइएको छ। धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुर स्थित द्वारिका आधारभूत विद्यालयमा वैशाख 10 गतेदेखि सुरु भएको दिवा खाजा वितरण कार्यक्रम 2 साता नै पुग्दै बन्द भएको छ। सरकारले चालु आर्थिक वर्षको 12 महिना पुग्ने गरी बजेट उपलब्ध गराए पनि विभिन्न बहाना बनाई खाजा वितरणमै ढिलाइ गरिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा खाजा वितरण सुरु गरियो। खाजा वितरण त सुरु गरियो, तर कमिसनमा कुरा नमिलेपछि 3 साता नपुग्दै बन्द गरिएको एक शिक्षकले आरोप लगाएका छन्। तर एक त गत साउनदेखि नै सुरु हुनुपर्ने खाजा वितरण कार्यक्रम अन्तिम 3 महिनामा मात्र बाँकी रहँदा विद्यालयमा आयो। द्वारिका आधारभूत विद्यालयका ती शिक्षकले भने नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी र दलाल बीच कमिसनको भागभण्डा नमिल्दा 3 साता नै पुग्दै रोक्यो। विद्यार्थीले खाजा नखाएको दिन पनि गन्ती गरेर बजेट निकासा गर्न खोज्ने र त्यस्तो गलत काममा साथ नदिने पक्षबीचको विवादले माथिबाट समयमा पठाइएको खाजा पनि बालबालिकाले उपभोग गर्न नपाएको ती शिक्षकले बताए। प्रधानाध्यापक चन्दन द्विवेदीका अनुसार 1 महिना नपुग्दै खाजा बापतको रकम मात्र नगरपालिकाले उपलब्ध गराएको थियो। अर्को महिनाका लागि पुनः निकासा माग्दा विद्यालय व्यवस्थापन समितिको बैठक बसेर निर्णय हुन नसक्दा खाजा वितरण कार्यक्रम रोकिएको हो। सप्तरीको बोधे बर्साइन नगरपालिका 3 गौरामा शनिबार आगलागी हुँदा 5 घर जलेका छन्। आगलागीबाट 7 लाख भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। स्थानीय रासिन्द्र यादवको घरमा विद्युत सर्ट भएर आगो फैलिएको थियो। यादवको घरसहित छिमेकीहरू जयनारायण यादव, कासिन्दर यादव, ध्रुव कुमार यादव, जागेश्वर यादवको घर आगलागीका कारण जलेर नष्ट भएको छ। आगलागीमा अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, कुखुराको चल्ला लगायतका सरसामान पूर्ण रूपमा जलेर नष्ट भएको पीडितले बताएका छन्। राजविराज र शम्भुनाथ नगरपालिकाबाट आएका बारुनी यन्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट कुनै मानवीय क्षति भएको छैन। बारामा 1000 दरका नक्कली नोटसहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहट मौलापुर नगरपालिका 9 बस्ने 27 वर्षीय शिवदयाल महतोलाई 1000 दरको 10 थान नक्कली नोटसहित बाराको कोल्बी नगरपालिका 2 झुरझुरेबाट प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट झुरझुरेबाट खटिएको प्रहरीले तामागढीबाट रौतहट विजयपुरतर्फ जाँदै गरेको ना 9 प 5452 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा चालक महतोलाई उक्त नक्कली रुपियाँ सहित पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। विद्युतीय रेलमार्ग आयोजनाले जग्गा अधिग्रहण गर्दा तोकिएको मुआब्जा रकम न्यायपूर्ण नभएको भन्दै सर्लाहीका स्थानीयहरूसँगै संघीय संसदले पनि शुक्रबार जिल्ला प्रशासन कार्यालय सर्लाहीमा धरना दिएका छन्। आन्दोलित जग्गा धनीले अहिलेसम्मको मुआब्जा पुनरावलोकन गरी समय सापेक्ष उचित मुआब्जा कायम गर्नुपर्ने, जग्गा भोग चलनको आधारमा मुआब्जा प्रदान गर्नुपर्ने, एलानी प्रति जग्गा भएको किसानलाई पनि जग्गा धनी पूर्जा भएका किसान सरह मुआब्जा दिनुपर्ने, रेलमार्गका कारण कहीँ केही जग्गा टुक्रा भएकोले त्यसको पनि मुआब्जा पाउनुपर्ने, मुआब्जा निर्धारण गर्दा किसान र जनप्रतिनिधि सहितको कार्यदल गठन गरी स्थलगत निरीक्षणबाट वास्तविक तथ्य बुझेर मात्र मूल्याङ्कन गर्नुपर्ने लगायतका मागहरू राखी आन्दोलित भएका हुन्। सर्लाहीमा रेलवेमा परेका जग्गाको मुआब्जा उचित नदिँदा जनताहरूले 2 दिनदेखि जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। लालबन्दी, हरिवन, बागमती नगरपालिकामा अन्यायपूर्ण रेलवे मुआब्जा निर्धारण गरेको भन्दै सङ्घर्ष समितिले गत शनिबार हरिवनमा पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेको थियो। 25 लाख रुपियाँ प्रति कट्ठा किनबेच भइरहेको जग्गालाई 10 लाख मात्र तोकेपछि स्थानीय आन्दोलित भएका हुन्। आन्दोलित जग्गाधनी शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म जिल्ला प्रशासन कार्यालय मलङ्गवाको प्रवेशद्वारमा धरना दिएका छन् भने शनिबार समेत उनीहरूले विरोध प्रदर्शन गरेका छन्। सर्लाही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रमोद शाह समेत मध्याह्न धरनास्थलमा पुगेर आन्दोलनमा एकबद्धता जनाएका थिए। बिहिबार पनि जग्गाधनी बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म धरना बसेका थिए। त्यस्तै बिहिबार धरनामा हरिवन नगरपालिकाका प्रमुख गणेश प्रसाद प्रसाई समेत सहभागी हुनुभएको थियो। पहिलो चरणको आन्दोलनको कार्यक्रम अनुसार धरनाको कार्यक्रम सम्पन्न भएको र केही दिनभित्रै माग सुनवाई नभए पुनः अर्को बैठक बसी थप कडा खालको सङ्घर्षको कार्यक्रम तय गरिने अन्यायपूर्ण रेलवे मुआब्जा निर्धारण विरुद्ध गठित संयुक्त सङ्घर्ष समितिले जनाएको छ। जग्गाधनीको राखेको मागका सम्बन्धमा आफूले सक्दो पहल गरिरहेको र माथिल्लो निकायमा जानकारी समेत गराइसकेको मुआब्जा निर्धारण समितिका संयोजक एवं सर्लाहीका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले जानकारी दिनुभयो। रामेछापको लिखु तामाकोशी गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना भएको छ। ओखलढुङ्गाको पोथलीबाट काठमाडौँको लागि छुटेको अर्नीको यातायातको बा 3 ख 5067 नम्बरको बस सैपुमा दुर्घटना हुँदा यात्रु घाइते भएका छन्। स्वास्थ्य चौकी सैपुका हेल्थ असिस्टेन्ट नागेन्द्र कुँवरका अनुसार ओखलढुङ्गा रग्नीको सुनिता राई, सपना राई, लिखु तामाकोशी गाउँपालिकाका सैपुका धनकुमारी पौडेल, टङ्कनाथ पौडेल, थरहर पौडेल, सुमित्रा पौडेल गम्भीर घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकी स्याम्पूमा प्राथमिक उपचार पश्चात दुईवटा एम्बुलेन्स मार्फत धुलीखेल अस्पतालमा रेफर गरिएको कुँवरले जानकारी दिनुभयो। घाइतेको पाखुरा, टाउको, खुट्टामा चोट लागेको छ। अन्य 10 जना भन्दा बढी सामान्य उपचारपछि घर फर्किएका छन्। घाइते भएका थरहरी पौडेलका अनुसार दुर्घटनाको केही समय अगाडि बसको टायर पङ्चर भएको थियो। चालकलाई उद्धृत गर्दै उनले भने, एउटा टायर पङ्चर भएकोले सम्म स्थानमा लगेर बनाउन अगाडि बढाउँदा उकालोमा गाडी ब्रेक फेल भयो। ठूलो क्षति हुनबाट जोगाउन चालकले भित्ता नालीको साइडमा गाडी मोडिएर जोगाए। आज जुन 1 तारिक अर्थात् विश्व दुध दिवस प्रशोधित दुध पिउँ स्वास्थ्य र खुसी रहौँ भन्ने नाराका साथ नेपालमा मनाइएको छ। दुध पानको महत्त्व बुझाउन विश्व खाद्य संगठनले 2001 देखि जुन 1 तारिकमा यो दिवस मनाउने निर्णय गरेको हो भने नेपालले सन् 2011 देखि यो दिवस मनाउन थालेको हो। हरेक नेपाली वर्षमा 74 लिटर मात्र दुध उपभोग गरेको पाइन्छ। तर विश्व स्वास्थ्य संगठनका अनुसार मानव स्वास्थ्यका लागि प्रति वर्ष प्रति व्यक्ति 92 लिटर दुधको आवश्यकता पर्दछ। यसअनुसार नेपालमा अझै प्रति व्यक्ति 17 लिटर दुध पुगिरहेको देखिन्छ। दुधमा भिटामिन, चिल्लो पदार्थ लगायतका पोषक तत्त्वका साथै क्याल्सियम पनि हुने भएकोले स्वास्थ्य रहनका लागि यो आवश्यक मानिन्छ। तर दुध अभावका कारण सहर बजारमा बस्नेले किनेरै खाने पनि नपाउने अवस्था छ। दुधजन्य पदार्थ दही, घिउ, पनिर, चिज, आइसक्रिम लगायतको खपत बढेको छ भने आपूर्ति भने कम छ।
नेपालमा चालु आर्थिक वर्षमा 20,92,000 लिटर दुध उत्पादन भएको तथ्याङ्क छ। नेपालमा उत्पादन हुने दुधमध्ये 17% मात्रै व्यावसायिक क्षेत्रमा आपूर्ति हुने डेरी उद्योग संघले जनाएको छ। नेपालमा अझै माग अनुसारको दुध उत्पादन हुन सकेको छैन। सरकारले अबको 2 वर्षमा देशलाई दुधमा आत्मनिर्भर बनाउने भन्दै विभिन्न कार्यक्रम गर्दै आएको छ। अस्ट्रेलियाको भियतनाममा आयोजित जलवायु सम्बन्धी R20 Australian विश्व शिखर सम्मेलनमा सहभागी भई उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ शनिबार स्वदेश फर्किनु भएको छ। उपराष्ट्रपति पुनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, गृहमन्त्री रामबहादुर थापा, नेकपा नेता सुभाष चन्द्र नेमाङ लगायतले स्वागत गर्नुभएको थियो। त्यस्तै उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाको एक टुक्रीले सम्मान गारत सलामी अर्पण गरेको थियो। अस्ट्रेलियाका राष्ट्रपति महामहिम एलेक्जेन्डर भान दर वेलेनको निमन्त्रणामा भियना जानु भएका उपराष्ट्रपति पुन अस्ट्रेलियाका राष्ट्रपतिसँग द्विपक्षीय छलफल र अन्य महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो। उपराष्ट्रपतिले जेठ 13 गते अस्ट्रेलियाका राष्ट्रपतिसँग राष्ट्रपति भवन होपवर्गमा द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। अस्ट्रेलियामा रहँदा राष्ट्रपति पुनले भियतनामको होपबर्ग प्यालेसभित्र रहेको वेल्ड सङ्ग्रहालयमा जारी नेपाली कला प्रदर्शनीको अवलोकन गर्नुभएको थियो। उपराष्ट्रपतिसँगै उहाँको प्रतिनिधिमण्डलको टोली पनि शनिबार नै स्वदेश फर्किएको छ। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणता भएको गोप्य सहमतिलाई मिडियाले फरक ढंगले व्याख्या गरिदिएको दावी गरेका छन्। धरान किराँत राई क्याखो सुनसरीद्वारा आयोजित साकेला उभौली समापनमा आएका दाहालले अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मिडियाले लेखिदिएका र प्रसारण गरिदिएका गलत व्याख्यापछि नलाग्न आग्रह गर्नुभयो। उहाँले नेकपा दुई अध्यक्ष बीचमा जुनसुकैले पनि 5 वर्षसम्म प्रधानमन्त्री चलाउन सक्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओली भारत भ्रमणमा रहेका बेला दाहालले पूर्व सहमति अनुसार नै ओलीले प्रधानमन्त्री पद आफूलाई सुम्पिने आशय व्यक्त गरेका थिए। त्यससँगै तात्कालीन एमाले र माओवादी केन्द्रको एकीकरण भएको अघिल्लो दिन गत वर्ष जेठ 2 गते दुवै अध्यक्षले समान अवधिमा आलो पालो प्रधानमन्त्री बन्ने गोप्य दस्तावेज बाहिरिएको थियो। धरान 15 बाझाङ स्थित इजरायली स्थित आयोजित अगुवा कार्यकर्ता भेलामा 5 मिनट बोल्दै उनले पार्टी नीति सिद्धान्तको विषयमा विस्तृत कुरा बुझेर मात्र धारणा बनाउने मेरो आग्रह छ। सुनसरीका अगुवा कार्यकर्ता भेलामा उनले पार्टी एकीकरणमा गर्न बाँकी विषयलाई 2 दिनभित्रै टुङ्ग्याउने दावी गरे।
गते भन्ने कुरालाई प्रधानमन्त्रीजी फर्केपछि आजै पोखरामा उहाँको कार्यक्रम भएको हुनाले 18 कोलाई हामीले 20मा सारिएछ पर्सीलाई। भोलि प्रधानमन्त्रीजी र मेरो चाहिँ अलि प्रस्ताव अन्तिम रूप दिने कुरा हुन्छ र पर्सि सचिवालयमा छलफल भएपछि विषयहरू कार्यविभाजनसँग सम्बन्धित विषय टुङ्ग्याउने उद्देश्यको साथ नै हामीले बैठक बस्दैछौँ पर्सि। पार्टीले अब परिस्थिति कस्तो विकास हुँदै जान्छ, पार्टीले सहमति गर्ने, पार्टीले निर्णय गर्ने कुरा हो। एउटा ऐतिहासिक सन्दर्भमा हामीले जे समझदारी गरेका छौँ हामी इमान्दारिता साथ त्यसलाई यो हिजोको परिघटनाबाट नाकाबन्दी संविधान निर्माण प्रक्रियामा जे जस्ता कुराहरू भए मलाई लाग्छ त्यसबाट भारतले पनि शिक्षा लिइसकेको स्थिति छ, प्रधानमन्त्री मोदीले पनि र भारत सरकारले पनि, र अब नेपालले पनि त्यस खालको स्थिति फेरि नदोहोरियोस् भन्नको निम्ति पुरै सतर्कता अपनाएको स्थिति छ। त्यसकारण अब विदेश मन्त्री
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्रको कमजोरीलाई शीर्ष नेतृत्वले सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। काङ्ग्रेस रौतहट काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टीको नीतिगत र सैद्धान्तिक सवालमा देखिएको कमी कमजोरीलाई शीर्ष नेतृत्वले सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी नेतृत्वमा बस्ने नेताहरूले विधान विपरीत काम गरेको टिप्पणी पनि गर्नुभयो। विधानलाई नै टेकेर पार्टीका शीर्ष नेतृत्वमा पुगेका विधानले निर्देशित गरेको कामहरू भने उनीहरूले गर्न नसकेको नेता सिंहको भनाइ छ। उहाँले अहिलेको चुनौती भनेको एकले अर्कालाई होच्याउने भन्दा पनि एकताबद्ध भएर अघि बढ्नु नै रहेको जिकिर गर्नुभयो। उहाँले नियमसम्मत र विधिसम्मत पार्टी सञ्चालन हुन नसकेको बताउनुभयो।
हामीले चाहिँ हाम्रो चाहिँ अब कमजोरी पार्टीमा के भएको छ त, त्यसमा चाहिँ अब हामीले चाहिँ सोच्ने कि नसोच्ने? काङ्ग्रेस यो चाहिँ डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीलाई डेमोक्रेटिक प्रोसेस र एक्सर्साइजबाट यो पार्टीलाई हामीले चाहिँ फेरि चाहिँ यो एउटा चाहिँ अत्यन्तै हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक आदरणीय नेताज्यूहरूले यो पार्टीलाई चाहिँ स्थापित गर्दाखेरि जुन मूल्य र मान्यतालाई चाहिँ जोड दिएर उहाँले यो पार्टी चाहिँ स्थापित गरेको थियो, त्यही अवस्थामा चाहिँ पुर्याउनुको लागि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ पार्टी डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टीको नीतिगत तवरमा सैद्धान्तिक सवालहरूमा नेपाली कङ्ग्रेस पार्टीभित्र त यसमा चाहिँ वाद विवाद संवाद त हुन्छ नि त। यो चाहिँ काङ्ग्रेसको चाहिँ अहिलेको यो चाहिँ जुन अवस्था छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ यो पार्टी चाहिँ लामो समयसम्म चाहिँ टिक्दैन भन्नेहरूको पनि त धेरै ठुलो चाहिँ जमात छ नि त। नेतृत्वमा चाहिँ गइसकेका नेताहरूले जुन विधान र नियम टेकेर आफू चाहिँ सभापति, पदाधिकारी, सदस्यहरू चाहिँ हुनेहरूले चाहिँ केमा चाहिँ सोच गर्नु पर्यो त भन्दाखेरि विधान, नेपाली कङ्ग्रेस पार्टीको विधानले निर्देशित गरेका कार्यहरू गर्नुपर्ने जिम्मेदारी कसको?
फरक प्रसङ्गमा उहाँले सरकारले नै संघीयतालाई कमजोर पार्ने काम गरेको भन्दै काङ्ग्रेसले सशक्त रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्दै संघीयतालाई थप बलियो बनाउनु पर्ने धारणा पनि राख्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा सांसद अमरेश कुमार सिंहले सरकार परिवर्तनको संकेत देखा पर्न थालेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोह गएकै बेला नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे सहमति बाहिर ल्याउनु सामान्य नरहेको भन्दै यसबाट सरकार परिवर्तनको संकेत मिलेको उहाँले दावी गर्नुभयो। बुटबलमा शनिबार आयोजित एक कार्यक्रममा काङ्ग्रेस नेता सिंहले भन्नुभयो, यो प्रधानमन्त्रीसँग डिल नगर, अब म प्रधानमन्त्री बन्नेवाला छु भन्ने सन्देश प्रचण्डले मोदीलाई दिएका हुन्। सिंहले ओलीको भारत भ्रमण निराशाजनक भएको टिप्पणी समेत गर्नुभयो। सिंहले भन्नुभयो, फर्केपछि उहाँसँग भेट त भएको छैन। ओलीजीको बडी ल्याङ्ग्वेज हेर्दा अनुहार मलिन छ, अघि पछिको जस्तो देखिएन। भारत लोकतान्त्रिक मुलुक भएकोले यसले नेपालमा लोकतन्त्र स्थापित भएको हेर्न चाहने पनि उहाँले तर्क गर्नुभयो। तर अहिलेका प्रधानमन्त्री संघीयता सफल बनाउने र शक्ति आफैमा केन्द्रित गर्ने खेलमा लागेको सिंहले आरोप लगाउनुभयो। सिंहले 5 वर्ष ओली नेतृत्वको सरकार रहिरहेमा देशमा लोकतन्त्र नै नरहने दावी गर्नुभयो। ओली र राष्ट्रपति मिलेर शासन गर्न खोजेका छन्। हरेक गाउँपालिका नगरपालिकामा भ्रष्टाचार बढिरहेको छ। नेपाली जनता र लोकतन्त्रमा कमजोर बनाउन प्रधानमन्त्री नै लागि परेको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले मुलुकको आर्थिक अवस्था असन्तुलित भएको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले बजेटले आर्थिक असन्तुलन ल्याउने बताउनुभयो। उहाँले वर्षभरिको राजस्वको आम्दानीले वर्षको खर्च धान्न सक्ने अवस्था नरहेको प्रश्न पार्नुभयो। वर्तमान सरकारको यो एक वर्षको अवधिमा भएको क्रियाकलापले वैदेशिक लगानी आउने लक्षण नरहेको पनि उहाँको भनाइ छ। लोहनीले बजेटले मुलुकका मूल समस्यालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। सरकारले भ्रष्टाचारलाई शून्यतामा झार्ने भनेर दावी गरे पनि व्यवहारमा त्यो नदेखिएको उहाँले बताउनुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले सांसदहरूलाई छुट्याइएको 6 करोड रुपैयाँ स्वागत योग्य भएको भन्दै यसलाई अझै बढाएर 10 करोड पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। खड्काले सामाजिक सुरक्षाको दायित्व बढी भएको भन्दै भेनेजुएलाको जस्तै अवस्था आउन सक्ने खतरा रहेको जिकिर गर्नुभयो।
बजेटमा हामीले देखेका छौँ हाम्रो पार्टीको तर्फबाट र मलाई लाग्छ यसले असन्तुलन ल्याउँछ र अर्को 6-7 महिनाभित्रमा यो हामीले गर्न सकेन भने अनुसार चाहिँ आएन भनेर अर्को फेरि तपाईँको बजेटको परिमार्जन चाहिँ गर्नुपर्ने स्थिति चाहिँ आउने चाहिँ झन्डै झन्डै निश्चित जस्तो लाग्छ। शासक वर्गलाई यो नेपालमा रेमिटेन्सेसबाट आएको आम्दानीबाट राजस्व आइहालेको छ, त्यसमा जति पनि खर्च गरेर हामी जे पनि गर्न सक्छौँ भन्ने चाहिँ जुन एउटा संस्कार बसेको छ त्यो एउटा मूल समस्या हो।
र त्यसैबाट आएको रेमिटेन्सेसको जुन दुरुपयोग भएको छ, राजस्वको दुरुपयोग भएको छ, भ्रष्टाचार बढेको छ, आर्थिक अनुशासनहीनता बढेको छ, त्यसमा नियन्त्रण गर्ने कुनै सिम्टम चाहिँ मैले यो बजेटमा देखेको छैन। यद्यपि अर्थमन्त्रीजीले यो गर्छु ऊ गर्छु भनेर उहाँले भन्नुभएको छ है, नभने चाहिँ होइन, भन्नुभएको छ। तर पोहोर पनि भनेको थियो, पोहोर भ्रष्टाचार शून्य, नयाँ सरकारको यो स्थिर सरकारको भ्रष्टाचार शून्य नघोषणा भयो, ती कहाँ गए कहाँ गए हराए।
चालु खर्च र हाम्रो राजस्वको स्रोतलाई हेऱ्यो भनेदेखि जम्मा 24 अरब मात्रै उब्रिन्छ। धन्न यसपालि 24 अरब चाहिँ अलिकति सरप्लस हुने भएको छ, नभए त कहिलेकाहीँ चालु खर्चलाई पुरा गर्नको लागि पनि राजस्व पर्याप्त हुँदैन थियो। तर यो वर्षको बजेटमा चाहिँ झन्डै झन्डै 24 अरब जति चाहिँ बचत भनेको मतलब खर्च घटाएर त्यति हाम्रो राजस्वले त्यति उबार्दो रहेछ। अब यो उबारेको मध्येमा हामीले हेऱ्यौँ भनेदेखि झन्डै झन्डै 4 खरब 8 अरबको त हाम्रो पुँजीगत खर्च छ, 4 खरब 8 अरब। त्यसमा 24 अरब कटाउँदाखेरि 3 खरब 84 अरब रुपियाँ कहाँबाट ल्याउने हेर्नुहोस् है समस्या। 3 खरब 84 अरब जुन पुँजीगत खर्च हो।
नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले यस वर्षको बजेट राम्रो आएको प्रतिक्रिया दिनुभयो, तर बजेटले कृषि क्षेत्रलाई प्राथमिकता नदिएको उहाँले गुनासो गर्नुभयो। कपिल वस्तुको बाणगंगा नगरपालिका वाडा नम्बर 8 बोट गाउँमा रहेको मोतीपुर औषधालयको पूर्वकर्म, पञ्चकर्म र औषधि निर्माणशाला सञ्चालनमा आएको छ। औषधालयको प्रदेश सांसद विष्णु पन्थीले उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै उहाँले समृद्ध नेपाल सुखी नेपालीको नारा अनुसार अब मुलुकले द्रुत गतिमा विकासको फड्को मार्ने जोड दिनुभयो। कार्यक्रममा नेकपाकी केन्द्रीय सदस्य विमला घिमिरेले औषधालयको निर्माणले यस क्षेत्रको नागरिकलाई सहज हुने बताउँदै जडीबुटीको संरक्षण र सम्वर्धनमा स्थानीय सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेकपा प्रदेश सभा कमिटी सदस्य कृष्ण पौडेल, जिल्ला कमिटी सचिव रामकृष्ण शाह विष्णु, सामाजिक विकास मन्त्रालयका डाक्टर कलावती विश्वकर्मा लगायतले विदेशी आयुर्वेदिक औषधिभन्दा स्वदेशकै जडीबुटीबाट निर्माण गरिएको औषधिहरू प्रयोग गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलले राज्यले मिडियालाई नियन्त्रण गर्न खोजेको बताएका छन्। अनलाइन पत्रकार संघको 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपाध्यक्ष पोखरेलले सरकारको नीति मिडियालाई व्यवस्थित भन्दा नियन्त्रित गर्ने खालको भएको बताए। उनले सरकार अनलाइन सञ्चार माध्यममाथि थप आक्रामक बन्न तयारीमा सक्रिय भएको बताए। सरकार अहिले कानुनको दुरुपयोग गर्दै समाचार लेखेकै आधारमा प्रहरी लगाएर पत्रकार पक्राउ गर्ने गरिरहेको भन्दै उनले अहिलेको चुनौतीपूर्ण अवस्थामा सञ्चारकर्मी थप सचेत हुनुपर्ने आग्रह गरे। सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक फिर्ताको विकल्प नभएको उनले बताए। कार्यक्रममा नेपाल प्रेस युनियनका महासचिव अजय शिवाकोटीले सरकार प्रेस स्वतन्त्रताको विपक्षमा अति नै अनुउदार बनेकोले सञ्चारकर्मी एकबद्ध भएर त्यसको विपक्षमा सक्रिय हुनुपर्ने बताए। भद्रपुर 6 स्थित भद्रपुर एग्रो राइस मिलमा शनिबार बिहान आगलागी हुँदा करिब 2 करोडको क्षति भएको छ। व्यावसायिक सन्तोष र राजेश गुप्ताले भर्खरै सञ्चालनमा ल्याएको राइस मिलमा आगलागी हुँदा मेसिन सामान जलेर नष्ट हुँदा उक्त मूल्य बराबरको क्षति भएको वाडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक यम कुमार श्रेष्ठले जानकारी दिनुभयो। शनिबार बन्द रहेको राइस मिलमा बिहान 9:30 बजे एक्कासी आगलागी भएको थियो। उद्योग बन्द रहेकोले मानवीय क्षति नभएको पनि उद्योगका केही मेसिन सामान पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरी निरीक्षक श्रेष्ठले बताए। आगलागी विद्युतीय चुहावट भई लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उनले बताए। मिलमा लागेको आगलागी भद्रपुर नगरपालिकाले 2वटा, बिर्तामोड नगरपालिकाले एउटा दमकलले 1 घण्टामै नियन्त्रणमा लिएको थियो। राइस मिल नजिक पराजुली ग्यास उद्योग सञ्चालनमा रहेकोले आगो नियन्त्रणका लागि प्रहरीले ठूलै जनशक्ति परिचालन गरेको थियो। यता स्थानीय अनुसार बन्द उद्योग रहे पनि वेल्डिङ मिस्त्रीहरू र रडका टिन लगाउने काम गर्दै आइरहेको बताए। सोही वेल्डिङ मेसिनबाट विद्युतीय सर्ट भई आग लागि भएको हुनुपर्ने स्थानीयहरूको कथन रहेको छ। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गरिरहेका धुर्मु सुन्तली फाउन्डेसन र स्थानीय बीच सहमति भएको छ। सहमति लगत्तै भरतपुर नगरपालिकाको पहलमा स्थानीयले भत्काएको बार उठाएका छन्। फाउन्डेसन र स्थानीय टोल सुधार समितिको सहमतिसँगै भरतपुर महानगरको अगुवाईमा जनप्रतिनिधि, स्थानीयवासी लगायतले भत्काएको बार उठाएका हुन्। घटनाले चितवनलाई दुखी बनाएको भन्दै सहभागीले आगामी दिनमा यस्तो गतिविधिहरू नहुने गरी काम अघि बढ्ने अपिल गरे। जेठ 15 गते बिहान रंगशाला निर्माण स्थलमा लगाएको बार स्थानीयवासीले डोजर लगाएर भत्काएका थिए। घटनामा संलग्न रहेको आरोपमा 17 जना पक्राउ परेका छन् भने फाउन्डेसनले सुरक्षा नभएको भन्दै काम रोकेको थियो। रंगशालाको पश्चिम क्षेत्रमा बाटोलाई लिएर विवाद भएको थियो। भरतपुर 16 र 17 का टोल सुधार समितिका प्रतिनिधि र धुर्मु सुन्तली फाउन्डेसन बीच सडक निर्माणका बारेमा सहमति भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त प्रगतिशील गठबन्धन युपीएकी प्रमुख सोनिया गान्धी कांग्रेस संसदीय दलको नेत्रीको रूपमा चुनिएकी छिन्। शनिबार कांग्रेस लोकसभाका लागि निर्वाचित 52 सदस्य र राज्यसभा सांसदहरूले संसदको केन्द्रीय सभामा भएको बैठकमा सोनिया गान्धीलाई कांग्रेस पार्टीको संसदीय दलकी नेत्रीको रूपमा चुनिएको हो। संसदीय दलमा लोकसभा र राज्यसभाका सदस्य हुन्छन्। कांग्रेसका मिडिया सेलका प्रमुख रणदीप सिंह सुरजेवालाले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै यो कुरा जानकारी दिएका हुन्। सोनिया गान्धीलाई कांग्रेस संसदीय दलको नेत्रीका रूपमा चुनिएको छ। उनले भने कि छिन्, कांग्रेस फेरि विश्वास जगाउने 12.13 करोड मतदातालाई धन्यवाद दिन्छौँ। बैठकमा सबैको नजर पार्टी अध्यक्ष राहुल गान्धीमाथि थियो। राहुलको लोकसभा चुनावमा नमिठो पराजयसँग राजीनामा पनि पेश गरेका थिए, तर उनले राजीनामालाई पार्टीले खारिज गरेको थियो। कांग्रेसका वरिष्ठ नेता शशि थरूरले पनि राहुल गान्धी नै कांग्रेसको भविष्य भएको बताएका थिए। राहुलले कांग्रेस संसदीय दलकी नेत्रीको रूपमा चुनिएको सोनिया गान्धीलाई बधाई दिए। उनले ट्विट गरेर भनेका छन्, उनको सोनिया गान्धी नेतृत्वमा कांग्रेस एकजुट र प्रभावी प्रतिपक्षी पार्टी साबित हुनेछ, जसले भारतको संविधानको रक्षाका लागि सङ्घर्ष गर्छ। बैठकमा राहुल गान्धी पनि कांग्रेसका सबै कार्यकर्ता र मतदाताहरूलाई धन्यवाद भनेका थिए। अमेरिका भर्जिनिया राज्य अन्तर्गत पर्ने भर्जिनिया सामुद्रिक तटमा भएको गोली प्रहार सम्बन्धी घटनामा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। ती शंकास्पद व्यक्तिले शुक्रबार मानिस धेरै भिडभाड भएको ठाउँमा गोली प्रहार गरेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। सो घटनामा एकजनाको उपचारका लागि लाने क्रममा मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते भएको भर्जिनियाका स्थानीय प्रहरी प्रमुख जिम केरभेलाले जानकारी दिनुभयो। प्रहरीका अनुसार आक्रमणकारी लामो समयदेखि सार्वजनिक सेवा सम्बन्धी काममा कार्यरत थिए। उनले अन्धाधुन्द गोली प्रहार गरेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। सो घटनामा हाते बन्दुक, राइफल प्रयोग गरेको र सो आक्रमणमा निजको परिचय भने खुलाएको छैन। भर्जिनिया तटीय इतिहासमा यो अहिलेसम्मको दुखद घटना भएको हो, स्थानीय मेयर बोबी डोयर्सले भन्नुभयो। भर्जिनिया राज्यका गभर्नर राल्फ नर्थनले पनि वक्तव्य जारी गर्दै निर्मम घटना भएको बताउनु भएको छ। उहाँले शुक्रबार बेलुका भएको घटनालाई विवेकहीन र अक्षम्य घटनाको संज्ञा दिनुभएको समाचारमा जनाइएको छ। स्थानीय समयअनुसार शुक्रबार बेलुका 4 बजेतिर घटना भएको भर्जिनिया सामुद्रिक तटीय अत्यन्त ठूलो सहर र लोकप्रिय पर्यटक स्थल मानिन्छ। अब खेलकुद समाचार। भारतीय क्रिकेट प्रशिक्षक उमेश पटवाल औपचारिक रूपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार एक कार्यक्रमबीच पटवाललाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। राखेपका सदस्य सचिव केशव कुमार विष्ट र प्रशिक्षक पटवाल बीच एक वर्षे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालले घरेलु भूमिकामा आयोजना हुने साग गेम्सलाई केन्द्रित गरेर पटवाललाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको हो। यसअघि नेपाली टिम जगत टम्टाले हेर्दै आउनुभएको थियो। सम्झौतासँगै पटवालले मासिक 7000 अमेरिकी डलर पाउनेछ। पटवालको तलब भत्ता लगायतको सम्पूर्ण खर्च आइसिसीले बेहोर्नेछ। कार्यक्रममा पटवालले नेपाली टोलीको अन्तर्राष्ट्रिय खेल हेर्दा निकै उत्कृष्ट लागेको बताउनुभयो। उहाँले जगत टम्टासँग लामो अनुभव रहेको र युवा खेलाडी उत्पादनमा उनको त्यो अनुभव काम लाग्ने बताउँदै मिलेर काम गर्ने धारणा राख्नुभयो।
If I need suggestions about any local players or any other district areas, we have spoken about some bigger aspects about the game regarding like how to develop the youngsters, and I hope Guru's been amazing as a person also. Thanks to the Sports Council and ICC, for making sure that it gets very smoothly done. And obviously, like coming back to Paras and the team, because I seen them as person on the ground, and I think we could do something amazing in the coming years.
त्यस्तै राखेपका सदस्य सचिव केशव विष्टले पटवाललाई स्वागत गर्दै आइसिसीको सहयोगमा पटवाल नेपाल आएपछि सागमा पनि पदक जित्ने आशा गरेको बताउनुभयो।
उहाँहरूको salary per month $7,000 US include taxes हैन उहाँले रिसिभ गर्नुहुन्छ। जसरी विशेष काउन्सिलले आइसिसीले उपलब्ध गराएको पैसो बजेटबाट हामीले पर मन्थ उहाँलाई हामीले स्यालेरी दिन्छौँ। उहाँको अब अनुजान अप डाउन टिकट उहाँले प्राप्त गर्नुहुन्छ बम्बई टु काठमाडौँ। त्यसपछि उहाँको 10 जुन होइन, 10 जुनबाट उहाँको चाहिँ के अरे यो वर्क सुरु हुन्छ, एक वर्ष 1 इयरको कन्ट्र्याक्ट।
त्यस्तै नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले टम्टाको
खेलाडी मात्र भएर पनि जितिँदैन, राम्रो कोच मात्र भएर पनि जितिँदैन, एउटा कम्बिनेसन एफर्ट हो र त्यो बाहेक
भएको बेला सबैले सहयोग गर्ने अपेक्षा रहेको पारसले बताउनुभयो।
त्यसपछि उहाँको 10 जुन
पनि जितिँदैन, एउटा कम्बिनेसन एफर्ट हो र त्यो बाहेक क्रिकेटलाई जति मान्छेले सपोर्ट गर्नुहुन्छ, राष्ट्रिय क्रिकेट परिषद लगायत नेपाल सरकारले सबैको सहयोग पुग्ने हो भने मलाई लाग्छ आगामी दिनमा नेपाल क्रिकेट अझ माथिल्लो स्थानमा पुग्न सक्छ।
प्रशिक्षक पटवालले सुरुवातमा साग खेल्ने नेपाली U23 team हेर्नुहुनेछ। पटवालले यसअघि नेपाली टिमको ब्याटिङ प्रशिक्षक भएर काम गर्नुभएको थियो। त्यस्तै पटवालले पोखरा प्रिमियर लिग PPL क्रिकेटको प्रतियोगिता निर्देशक भएर काम गर्नुभएको थियो। नेपाल आउनुअघि पटवालले अफगानिस्तानको ब्याटिङ कन्सल्टेन्टका रूपमा काम गर्नुभएको थियो। शनिबार नै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1लाई 161 रनको फराकिलो अन्तरले पराजित गर्दै प्रदेश 2ले दोस्रो जित निकालेको छ। प्रदेश 2ले दिएको फराकिलो लक्ष्य पछ्याएको प्रदेश 1ले 28 ओभरमा 5 बल आउट हुँदै 104 रन बनाउन सक्यो। प्रदेश 1का लागि मनिष थापाले सर्वाधिक 36 तथा 29 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेन। प्रदेश 1लाई सस्तैमा समेट्न 2 नम्बर प्रदेशका कुमार थापाले एक्लै 7 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको प्रदेश 2ले पुरै 50 ओभर खेल खेल्दै 9 विकेट गुमाएर 265 रन बनाएको थियो। पराजित भएसँगै प्रदेश 1ले बाहिरिएको छ। प्रदेश 1ले 4 खेलमा 2 अङ्क जोडेको छ। समूहबाट कर्णाली प्रदेश 4 खेलमा पराजित हुँदै यसअघि नै बाहिरिएको थियो। यो खेल समाचार प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।